पाठ कति एक च्याप्टर नम्बर 13 अनि अभ्यास 2.13.2 कक्षा 9 को लागि क्वेसन नम्बर 2 को क नम्बर चाहिँ क्वेसन नम्बर 2 को क मा चाहिँ के भन्दैछ, यो चाहिँ एक्स वाई जेड को मान चाहिँ निकाल। अब के छ, त्रिभुजमा कुन त्रिभुज, त्रिभुज एबिडी मा चाहिँ काम गर्नु छ। के एबिडी, एबिडी मा काम गर्नु छ। यसमा चाहिँ के चित्र बनेको, फिगर के बनेको छ, यहाँ हाम्रो ए हो, यो साइडमा बी छ अनि यो डी छ। यो के छ 90 डिग्री छ अनि यहाँ के दिएको छ 35 डिग्री दिएको छ अनि यहाँ के छ वाई दिएको छ। अब यसमा चाहिँ के गर्नु त, यसमा चाहिँ अब तिनै भुजाको नाम एङ्गल लेखिहाल त, वाई प्लस 35 अनि प्लस यहाँ के को निशान छ 90 को, त 90 हाल अनि बराबर 180 हुन्छ। त्रिभुजको भित्री कोणको जोड कति हुन्छ, सबै कोणको जोड गरेर कति आउँछ 180 हुन्छ। यहाँ त्यो भाषामा लेखिहाल, त्रिभुजको सबै कोणको हैन योगफल कति हुन्छ 180 भएकाले, हैन भएकाले चाहिँ भाषामा लेखिहाल, हैन यो आयो। अब चाहिँ के गर, वाई आफ्नो ठाउँमा राख, 180 छ। अब 35 र 90लाई जोडेर चाहिँ यो साइडमा गरिहाल, 35लाई 90लाई जोडेर कति आउँछ 125 आउँछ, हैन। यो 0 5लाई जोडेर कति 5 आयो अनि 9 9 3 जोडेपछि कति 12 हुन्छ, 12 125 हुन्छ। अब वाई बराबर 180मा 25 घटेपछि कति बस्छ त, 10मा यो 5 घट्छ कि 5 बस्छ अनि यहाँ कति बच्छ 7 बज्छ, 7मा 5 घटेपछि कति बस्छ 5 अनि यो 1 1 त 55 डिग्री। वाई बराबर कति निस्क्यो त 55 भयो। यो वाईको मान, यो वाईको मान कति छ 55 डिग्री छ। अब यो त भयो। अब चाहिँ यो जेड र एक्सको मान निकाल साथीभाइ बहिनीहरू। अब जेड र एक्सको मान निकाल, यो फिगरलाई चाहिँ यो हटाऊ। अब चाहिँ यो जेड र एक्सको मान निकालिहाल। अब कसरी निस्किन्छ त, अब यहीँ एकचोटि हेर, यो फिगरमा यो र यो भुजा बराबर छन् भने आधारको भुजाहरू के हुन्छ बराबर हुन्छ। तब यो वाई र जेड के हुन्छ, एकचोटि ध्यान दे त, यो फिगरमा ध्यान दे, यो भुजा र यो भुजा के छ बराबर छ। बराबरको अवस्थामा यो समद्विबाहु त्रिभुज हुन्छ। फेरि समद्विबाहु त्रिभुजको आधारको भुजाहरू के नै एङ्गलहरू के हुन्छ आपसमा साथीहरू एकचोटि भन त, के हुन्छ बराबर हुन्छन्, हुन्छ, हुन सक्छ। एङ्गल बी बराबर एङ्गल सी गर्न सक्छौ साथीभाइ बहिनीहरू, गर्न सक्छौ। अनि यहाँ एङ्गल बीमा के छ वाई छ, त्यो एङ्गल सी के छ जेड छ। तो हाम्रो एङ्गल वाई बराबर कति छ 55 आयो भने त्यो जेड बराबर के हुन्छ 55 हुन्छ, लेख्न सक्छौ। अनि अब आयो भने त हाम्रो के एउटा एन्सर आयो। अब वाई बराबर 55 छ भने जेड बराबर के हुन्छ हाम्रो, जेड बराबर पनि 55 नै हुन्छ, कारण समद्विबाहु त्रिभुजको आधारको कोणहरू आपसमा बराबर हुनको लागि या भएकोले भयो। अब फेरि यो हाम्रो 90 डिग्री छ, यहाँ एकचोटि हेर। अब यो त्रिभुज एबिसी होइन एबिडीमा थियो। अब अर्को त्रिभुज एडिसीमा गर, डिसीमा हैन, त्रिभुज एडिसीमा गर, एडिसीमा गर। अब के हुन्छ, यसको एक्सको मान थाहा छ, अब चाहिँ एक्स प्लस अनि यहाँ के छ 90 डिग्री छ अनि जेडको मान पनि थाहा भयो। अब बराबर कति छ 180 डिग्री। कारण फेरि लेख, त्रिभुजको सबै कोणको योगफल कति 180 डिग्री भएकोले। मजाले बुझ्न सक्छौ साथीभाइ बहिनीहरू, बुझाउनु पर्दैन। अब ठिक छ। अब जेडको मान पनि कति छ, एक्स हम निकाल्नु छ अनि 90 प्लस जेडको मान भर्खरै निकालेको छ कति 55, अब बराबर 180 भयो। अब एक्स आफ्नो ठाउँमा राख, हैन, एक्स चाहिँ आफ्नो ठाउँमा राख अनि यो जोडेर चाहिँ बराबरको उता लगिहाल। त एक्स बराबर 180 माइनस अनि यो जोड 0 न 5लाई 0सँग जोड्दा कति 5 नै हुन्छ, 5लाई 9सँग जोड्दा कति आउँछ, 14को 14 आयो, 40 आयो। अब 45 आयो। अब चाहिँ एक्स बराबर 180मा 145 घटाऊ, 145 घटाएपछि कति बस्छ हाम्रो, अब एक्स बराबर कति बस्छ, अब 5 हैन, यहाँदेखि जो 10 0बाट 5 घट्छ घट्दैन पहिचान्छ, 10मा 5 घट्यो के हुन्छ 5 बची बाँकी रह्यो। अब यसमा 7, 7बाट 4 घट्यो कति बच्यो त 3 बच्यो। अब 1 1 1 घट्यो त कोही फरक छैन। त्यो हाम्रो एक्सको मान कति आयो 35 आयो। अनि अब यस तिन चारवटाको एन्सर निस्कियो। हाम्रो वाईको मान कति थियो 55 थियो, जेडको मान कति छ 55 छ, हैन राख। अब एक्सको मान कति छ हाम्रो, एक्सको मान कति भर्खरै यहाँबाट आयो कति आएछ 35 छ, हैन। यो हाम्रो चाहिँ एन्सर भयो साथीभाइ बहिनीहरू। नबुझेको अवस्थामा फेरि पछाडि रिमाइन्ड गर, रिमाइन्ड गरेर चाहिँ हेर, राम्रोसँग बुझ्न सक्छौ। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल साथीभाइ बहिनीहरू। Thank you for watching.